हामी चाहिँ अहिले क्याम्पिङ जाँदैछौँ होइन। अब हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। अहिले चाहिँ हामी आज हाम्रो फ्यामिली टोलीको चाहिँ अब क्याम्पिङ हुन्छ। आज फ्राइडे र सटरडे होइन, सन्डे घर फर्काइ हुन्छ है साथीहरू। अब यस्तै छ हो, के गर्नु, समर लाग्यो, हल्का इन्जोय त गर्नै पर्यो, कति काम मात्रै गर्नु। साथीहरू, अब यहाँ चाहिँ हल्का हामी चाहिँ अब क्याम्पिङ स्पोटमा आइपुग्यौँ होइन। अब आजको चाहिँ हाम्रो बसाइ चाहिँ यो 59मा हुने रहेछ हो। छोड्नु यो सामान निकाल्नु न सामान। यहाँ चाहिँ दाजु र म आजको सामान निकाल्दैछु हो फटाफट। साथी हो,
साथी हौ, हामी चाहिँ अब बिजी छौँ है।
बिजी छौँ। अब यो खालको मुढा ल्याएको छ है साथी हो, अब बाल्नलाई चाहिँ हो।
यो कसको कता राख्ने?
त्यसो सुबानीको।
सुभाग्याको हो। यो सुभाग्याको गल्नेको डिस हो है साथी हो।
यो खालको मुढा चाहिँ ल्याएको छ बाल्नलाई हो। छोडै सानो। हाम्रो भुराहरू चाहिँ क्याम्पिङमा इन्जोय गरिरहेछ अहिले होइन। आज चाहिँ हाम्रो वासस्थान यता हो। मेरो यो दुई तिनवटा छोरीहरू, एउटा छोरो पुरा अघि कोक सोक खाएर चाहिँ दादा भएर बसिरहेछ। अनि हाम्रो चाहिँ यहाँनिर आज यो अस्ति साथी मैले यो टिकटकमा पाएको भनेको थिएँ नि, यो आज ट्राई गरेको होइन साथी, यसले धोका दिएर जस्तो लाग्यो क्या मलाई। यो टिकटकले खासै राम्रो पठाएन छ क्या। अनि यसो हेर्दा यहाँ भात पाक्दैछ साथी यत्रो। अब यहाँ हेर्नु 29 मिनट मात्रै टाइम छ भन्दैछ होइन, 55% ब्याट्री भन्छ। यसले खासै साथी हो काम देला जस्तो लागेन।
यो ब्ल्याक प्लास्टिकमा
यसलाई अब म टिकटकलाई फर्काइदिनु पऱ्यो क्या, टिकटकलाई फर्काइदिनु पऱ्यो।
काम नलगाऊ यहाँ बढी।
अब यो चाहिँ यसले मलाई काम नदिनु पऱ्यो साथी हो होइन। यसले अलिकति हामीलाई चाहिँ धोका देला जस्तो भयो हो।
है।
अब हाम्रो चाहिँ अहिले एकदम तातो घाम लागिरहेछ साथी हो होइन। अब यो घाम आज यहाँ रुखहरू पनि खासै रहेनछ क्या, रुख त छ तर यो पात बिनाको रुख रहेछ। त्यसपछि अब यहाँ चाहिँ तातो हुन्छ, पोलेर चाहिँ आज चाहिँ साथी हो यहाँ घाम त खासै लागेको देख्दैन, तर पोलाइ चाहिँ नि साथी हो पुरा यो तिनवटा घाम लागेको छ, पोलिरहेछ।
रियल पात रहेछ। ए चाहियो अनि के
अब हाम्रो आज सुताइ यहाँ हुन्छ साथी हो होइन। यहाँ अब भरे टेन्ट सेन्ट टाँगिन्छ। अब तिनवटा स्पोट छ, तर यहाँ चाहिँ धेरै छौँ हामी चाहिँ, लगभग लगभग 15 जना जति हुन्छ होला। अब यहाँनिर हाम्रो चाहिँ अब यहाँ आगो सागो फुकिसक्यो होइन। अब आगो चाहिँ यो खालको हुँदैछ यहाँ। आज आगो फुक्नु त फुक्यो साथी, अलिकति दिउँसै भयो क्या,
प्रकृति त्यहाँ सल्टी हेरेर बहिनी के दिउँसै
अलिकति छिटो भयो है आगो फुकाइ।
के चाहिँ अनि खुवाइ ढिलो हुने रहेछ नि त, छ भइसक्यो नि।
अनि मासु हेर्नु त यो खालको छ, यो सुँगुरको मासु होइन दाजु, सुँगुरको चाहिँ अब यो खालको साथी आमामा बँदेल क्या, यो खालको चाहिँ बारबिक्यू बनाएर खाँदा $600को ठ्याक्कै ल्याउनु पर्छ क्या फेरि।
हजुर, उहाँ चाहिँ हो बँदेल, बँदेलको
$4,361 ए 43को
मात्रै 43,000।
43,000, नेपालको 5,000को मासु यो। 5,000को मासु हेर्नु साथी कति छ, 1-2 केजी होला।
हेर्नु है कति छ, 2 केजी बढी छ
2 केजी होइन, कति केजी, 4 केजी,
यहाँनिर। ए चा झन्डै 5 केजी।
5 केजी मासु हो नि। 5 भनेपछि कति भयो, 5,000, 1,000 रुपियाँ केजी है साथी हो सुँगुरको मासु। त्यो पनि यो कहिले पकाएर काटेर राखेको होइन, फ्रोजनमा राखेको हुन्छ।
यो भर्खर प्याक गरेको रहेछ यो अस्ति जुन 13को।
यहाँ त हावै नआउँदा तापै नआउँदा।
यो खालको छ होइन।
तापै आउँछ, कसरी पकाउने हो त्यो कन्फ्युज भइरहेको छु।
अब यसरी क्याम्पिङ बसेको छ साथीहरू हो। अब यहाँ त हाम्रो किरण दाजु पनि अघिदेखि नै एक्साइटेड छ आज सुँगुरको मासु खानुलाई हो।
अनि जाउलो चाहिँ के बनाउने हो त?
जाउलो त अब म भात पकाइसकेको छु हो, त्यो पावर स्टेसनले अलिकति धोका देला जस्तो भइसक्यो।
भातै पाक्नु पाएको
अरू चाहिँ अब भात चाहिँ दुःख सुखले पाक्यो,
आज त भयो, भोलि बिहान चाहिँ
भोलि बिहान कहाँबाट केमा चार्ज गर्ने भयो त क्या। त्यो गाडीमा जोड्नु नि मिल्दा मिल्छ अरे, अब प्लग होइन। अब यो फर्स्ट टाइम यस्तै भयो, अब दोस्रोचोटि
पात उयो यस्तै यस्तै हुन्छ कि।
सिन्के धुप
अब
होइन नि, यसको त रुख पो हुन्छ त, सानो क्या पोथ्रा पो।
यहाँ हेर्नुहोस् साथी, यो अब बारबिक्यू पकाउँदा चाहिँ अब यसरी हाल्नुपर्ने हुन्छ। हामीले चाहिँ अब नेपाली तरिकाले खाइन्छ, आज चाहिँ गोरे तरिकाले क्या, गोरे तकेर खाइरहेछ हो।
अँ, गोरे तरिकाले हो यो। दाजु धेरै गोरेको
लिङ्क भएर पनि सङ्गत गरेर।
सङ्गत भनौँ न होइन।
साथीहरू, यहाँ चाहिँ अब यो खालको बारबिक्यू पाक्दैछ होइन। अब यहाँ हेर्नु त यो तलको बारबिक्यू चाहिँ अब कसरी पाक्दैछ भने यहाँ आगो ठ्याक्क बालिएको छ, बिस्तारो पाक्छ क्या, फेरि छिटो पाकेको खाएको चाहिँ मिठो राम्रो पनि हुँदैन। आरामले पाकेको चाहिँ भित्र हड्डीसँगै पाकेको हुन्छ क्या, मासु छुट्टिन्छ क्या।
हड्डी र मासु सर्लक्क छुट्ने तरिकाले होइन?
त्यसरी चाहिँ अब टक्कै गरेर। ओ भेरी गुड छ, thank you भन्यो। ल है साथी हो, अब यसरी चाहिँ केटीहरू चाहिँ यहाँनिर यसरी खेल्दैछ। अब क्याम्पिङको चाहिँ यसरी एउटा सामान लगाइयो यहाँ भनेपछि अर्को ठुलो यहाँ सेटअप गरिसक्यो होइन। अब यसलाई चाहिँ यहाँ बेडहरू हाल्नु बाँकी छ, ओछ्याउने ओढ्ने ओछ्याउनेहरू होइन। क्याम्पिङको यसरी हालिसक्यो साथी हो, अब रेडी भइसक्यो अलमोस्ट होइन। अब यहाँ सुत्छ चार पाँचजना, यता सुत्छ दुईजना, अनि यहाँ खेल्दैछ सबैजना हो। अब हामी फेरि खाने खानेकुरा क्या, हाम्रो खानेकुरा पाक्दैछ। म चाहिँ अब त्यहाँनिर पनि सेटअप गर्नुपर्ने हुन्छ साथीहरू, त्यहाँ पर दुइटा होइन। अनि यता टेलर, अब यहाँ हाम्रो चाहिँ अचार विचारहरू खानेकुराहरू होइन धेरै छ। अब यहाँ टेलर होइन, टेलरमा फेरि 8-10 जना जति सुत्नुहुन्छ आज। यसरी मासु पाक्दैछ। आज चाहिँ हाम्रो विशेष खानेकुरा भनेको चाहिँ पोर्क मात्रै जस्तो देखियो क्या, खालि पोर्क भन्छ हो। अनि अब यसरी चाहिँ यहाँनिर टेलरको यतापट्टि तानिएको छ साथीहरू, यहाँनिर 3-4 जना सुताइ हुन्छ होइन, पछाडि त्यस्तै छ 3-4 जना सुताइ हुन्छ हो। अब अहिले टेलरको चाहिँ यहाँभित्र ओछ्यानहरू सेट गरिसकेको छैन होइन। केही बेरमा ओछ्यानहरू सेट गरिसकेपछि चाहिँ म तपाईँहरूलाई यहाँभित्रको पनि भिडियो देखाउँछु होइन। पहिला हामी अब खाने कार्यक्रम गर्नु पर्यो होइन। अब भात थोरै खाने होइन, त्यस पछाडि फेरि अर्को फेरि टेन्ट चाहिँ जोड्नु पर्ने हुन्छ। आज हाम्रो बाबा पनि क्याम्पिङ आउनु भएको छ। बाबा पनि दुई शब्द बोलिदिनुहुन्छ कि क्यामेराको अगाडि।
हामी चाहिँ यहाँ आएछ छोरी ज्वाइँले क्याम्पिङमा ल्याएर चाहिँ यहाँ क्याम्पिङमा आएर चाहिँ यहाँ रमाइलो हुँदैछ है। भर्खर अब सुरु छ यता खान्ते पिन्तेको।
अब हाम्रो क्यानाडाको चाहिँ किनभने हामी चाहिँ क्याम्पिङ भनेपछि एकदम मरिहत्ते गर्छौँ। अब नेपालमा भनेदेखि चाहिँ क्याम्पिङ हाम्रो जहिले तहिले नै क्याम्पिङ जस्तो हुन्छ नेपालमा चाहिँ होइन। खासै नेपालमा चाहिँ हामीले क्याम्पिङ गएको देखेको छैन, तर यहाँ चाहिँ क्याम्पिङ भनेको समर लागिसके पछाडि एकदम मान्छेहरू चाहिँ क्याम्पिङ जानलाई रहर गर्छ क्या। अब यो चाहिँ यहाँको केटाकेटीहरू चाहिँ यहाँ चाहिँ हाम्रो भेराइटी चाहिँ लगभग हामीले यो अचारहरू, सलादहरू चाहिँ अब भातहरू प्रायः पकाएरै घरबाट ल्याइसकेको होइन। अब खानेकुराहरू मात्रै बाँकी छ यहाँ अहिले चाहिँ। अब यहाँ खाइसकेको तपाईँहरू खाएको।
हेलो हेलो, हामी चाहिँ एकदम यो चाहिँ रमाइलो ठाउँमा क्याम्पिङ गर्नको लागि आएको छ फ्यामिलीहरू। यता हाम्रो किरण भाइ, के छ किरण भाइ, ठिक छ नि होइन हाम्रो? अनि यता हाम्रो सबिन भाइले फेरि यता अब बबाल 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 ओछ्यान चाहिँ सुरु हुँदैछ हाम्रो भाइको। अब टेन्ट नटाँगेर चाहिँ गाडीभित्रै भेनमै नसुत्ने।
आज त भेनको कार्यक्रम हुन्छ साथी होइन। टेन्ट पनि धेरै नटाङ्नु।
त्यही त झ्याउ हुन्छ है। अनि यस आज चाहिँ रमाइलो गर्नुपर्छ है। अब एकछिनबाट चाहिँ खान्ते पिन्ते। ल है ल है, 26को क्याम्पिङ चाहिँ यसपालि रमाइलो, धेरै रमाइलो क्या। यता मामाश्री अब केही दुई चार वचन।
चिज चाहिँ यस्तै छ अब होइन, हुँदैछ यहाँ अब मकै सकै के के व्यवस्था हुँदैछ। अब चाँडै अब कन्ट्रोलमा आउँछ यो।
अब यता चाहिँ छट्टसँगले
नियन्त्रणमा आउँदैछ होइन।
उता फर्काउनु चाहिँ यता हो। अब चाहिँ सट्टसँगले कान्छीले यता बार्बिक्यू, यता मकै, यता साइलीले पनि जो साथ र सपोर्ट दिँदैछ, यताले पनि दिँदैछ हाम्रो इसमाले।
दाउरा बेच्ने हो चाहिँ।
हो।
You have to come to me, man.
यता
You are my friend.
आज चाहिँ यस्तै छ है,
अघि रोमनलाई भेटाएको थिएँ कि
2-4 बजे
ठाउँ चाहिँ के देखाउनु लाग्यो?
के गर्नु, अहिले म्यानेज हुँदैछ नि त। अब म्यानेज भइसकेपछि देखाउने हो नि त। सुताइ चाहिँ यस्तैमा छ हाम्रो साथी हो। आजको दिन जे होस् यतातिर बत्ती चाहिँ बाल्ने हो यसरी चट्टसँगले।
भयो बनिसकेको छैन यता। उयो विन्डो थुन्नु अहिले थुन्नुपर्छ, बहिनीले अघि बनायो भने खोलेको।
कता हो? ठिकै छ, केही छैन। जे होस् आजको दिन मेरो पहिलो
Open गरेर मात्रै हुन्छ, पहिला यहाँ उता पुग्छ नि।
र हुफर ल्याउनु हो कि हुफर भन्नु कल गर्नु पर्यो पर्यो भन्दा भन्दै बिर्सेँ त।
यहाँ त खै बजाउने टाइम पनि त खै त कसैले बजाउने।
सट्टसँगले आजको दिन जस रमाइलो छ, रमाइलो गर्ने हो साथी हो। अब यस्तै छ जिन्दगी, यस्तै छ है जङ्गलघारी। यता पनि गोरेहरू, उता गोरेहरू, हामी चाहिँ यता अलिकति पर्यो।
रोमनले भनेको हेरिटेज डे हुन्छ अरे, हेरिटेज डेमा नाच्नु अरे, नाच्न खालि ट्रेडिसनल
को चाहिँ हौ यो क्यामेरा चाहिँ बवाल छ त हौ। अनि
गीतमा नाच्यो हामी नाच्नु आयो।
मिलेको।
मिलेको होइन होला हौ।
आज कति हो बहिनी?
It's 19. 19.
Our नि लिएर आइज।
Right now it is 7:41.
चिकन त टफै हो नि त फेरि भन्छ।
7।
रहेछ। साथीहरू यहाँ फेरि हाम्रो अर्को क्याम्पिङ सुरु भइसकेको छ होइन। यो फेरि त हाम्रो किरण दाजुको होइन भिआइपी छ। यहाँ हेर्नु त ल कस्तो राम्रो, यो घरभन्दा राम्रो बेड छ हो। अब यता यहाँ त तिनजना सुत्नु मिल्छ, तिनजना केटाकेटी चारजनै सुत्नु मिल्छ। यता दुईजना, लगभग यो बिचमा स्पेस भएर पनि यता र यता सुत्दाखेरि भनेको चाहिँ यहाँनिर लगभग यो 6जनाको उस्तै हामी चाहिँ पातलो मान्छे सुत्नु पऱ्यो भनेदेखि 10जना ठ्याक्कै हुन्छ। यहाँ हेर्नु साथी, प्रविधि के के छ हेर्नु त ल। ब्याट्रीबाट, यो ब्याट्रीबाट साथी हो हेर्नु त, त्यसरी लगाएर हावा हालेर चाहिँ अब बेड बनाइदिएछ घरै जस्तो है त साथीहरू। यसरी हाम्रो क्याम्पिङको सेटअप हुँदैछ हो। अनि कस्तो लाग्दैछ भिडियो लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला होइन। अब यता यो मेरो भइसकेको छ, अब यता म चाहिँ यसमा सुत्नु।
नेपालमा भन्दा गोठ सुतिन्थ्यो होइन।
नेपालमा भने गोठमा सुतिन्थ्यो। अब हेर्नु यहाँ क्याम्पिङ रहर, छोराछोरीको रहर, के के कुरा गर्नुपर्ने इत्यादि होइन, यस्तो छ। अब म अर्को स्पोटतिर गइसकेँ होइन। अब अर्को स्पोटमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यता हाम्रो साँडो दाजुको, नो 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 छोड न एकछिन, म यहाँ गर्दैछु। साँडो दाजुको अब यो खालको ट्रक छ होइन, ठक्क ट्रकले यत्रो टेलर तानेर ल्याएको छ होइन। अब यो टेलर तानेर ल्याएर यहाँभित्र कतिजना सुत्ने भन्दाखेरि 10देखि 12जना सुत्दै हुन्छ होइन,
होइन दिँदै
10देखि 12जना सुत्दै हुन्छ साथीहरू। अब हेर्नुहोस् यो अगाडि तानिएको छ होइन, कति मजाको छ ट्र्याक्टर।
ब्याट्री सिद्धियो तपाईँको।
अनि त्यस पछाडि यता अब बार्बिक्यू पाक्दैछ। यता दाजु अघि नै हो, अब चिया चाहिँ खोइ त दाजु कता राख्नुभयो होइन।
दाजुले त अघि हानेको फर्स्टमा हो नि त।
अब बार्बिक्यू हेर्ने कस्तो स्टाइलले पाक्दैछ है।
चिया देखाउनु पर्छ।
अब क्याम्पिङमा आएपछि हल्का चिया पनि हान्नै पर्ने हुन्छ होइन, किनभने अब यो भनेको एउटा खाना एउटा रिल्याक्स गर्नलाई आउने ठाउँहरू हो होइन। अब बार्बिक्यू पकाउने हेर्नु कस्तो स्टाइलको ल्याएको छ साथीहरू, अघि ल्याएको।
दाजुले हातमा त यस्तो यस्तो गर्दा हातमा पनि देखिरहेको थियो उनीहरूले।
त्यस पछाडि अब यो 360 क्यामेरा भनेको कहाँ कहाँ आउँछ भने थाहा छैन तिमीलाई, अहिले केही पनि देख्दैन यो होइन।
भरै देख्छ भिडियो हालिकन।
यो अब हेर्नु साथी कसरी दिएको छ होइन, मकै अघि अघि नै पोलेर खाइसक्नु भएको छ होइन।
उयो खोया तिते रहेछ, हालिदिनु
मैले आएको हो त्यो
सधैँ आएर तपाईँको
मकै खानु बाँदरको तरिका दावाई छ साथी, हेर्नु त हो।
साथीहरूको
अब यस्तो जाँदा चाहिँ यता अब रेसमा पुरा स्लो मोसनमा खाइरहनु भएको छ होइन। यता त ओ यता हाम्रो दाजुले अब यहाँभित्र सेटिङ गर्दै हुनुहुन्छ दिदीहरू। अहिले सेटिङ गरिसकेपछि भित्रको पनि म भिडियो हाल्छु होइन। अब यो भिडियो चाहिँ पुरा अब युट्युबमा आउँछ है। लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला।
खोइ त नि हाम्रो घरको मान्छेले को कोले सब्सक्राइब गरेछ यहाँ एकाएक निकाल
अनि सब्सक्राइब गर्न नबिर्सिनु साथी हो। अब होइन यो चाहिँ 360 क्यामेराले यसरी घुमाउँछ भन्ने कुरा चाहिँ अब संसार घुमाएको जस्तो घुमाउँछ क्या।
ऊ देखाउनु पर्यो
यस्तै छ है, यस्तै छ हाम्रो चाहिँ जिन्दगी। हाम्रो यो जिन्दगीको के कसो छ हेरिदिनु होला सबै स्टुडेन्टले, गाउँघर साथी सङ्गीले। हामी चाहिँ यहाँ के गर्नु, कहाँ जानु, जाने ठाउँ छैन, यहाँ आयो क्याम्पिङ भनेको यही हो।
चिज यस्तै छ है।
यो फरासमा हाम्रो त घर गाउँमा त यस्तो फरास देखिँदैन।
हो नि।
यहाँ आयो, फरासमा बस्यो, खायो, बस्यो, यस्तै छ। रमाइलो चाहिँ हाम्रो यही छ।
हो नि।
हलो कोदालो सब टाकटुकी छ है।
भित्रै पस्यो।
यस्तो हुँदैछ क्याम्पिङ होइन। अब तपाईँहरूलाई म एकछिन पछाडि नाइट भ्यू।